हाम्रो सोच अनुसारको संसार हुन्छ र त्यसै अनुसार घटनाहरू घट्ने गर्छन् भन्ने विषयमा हामीले योभन्दा अघिल्लो भागमा पनि केही कुराहरू गरेका थियौँ र आज यस विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। एकजना व्यापारी व्यापारको सिलसिलामा कुनै गाउँमा पुगेछ। हिँड्दा हिँड्दै झमक्क साँझ पर्न लागेपछि बास बस्नको लागि उसले एउटा घर खोजेछ। उक्त घरमा एकजना बुढी आमा मात्रै हुनुहुँदो रहेछ। बुढी मान्छेले, म त एक्लै छु बाबु, घरभित्र बस्न मिल्दैन, बाहिरै पिँढीमा बस्छौ भने ठिकै छ बस भन्नुभएपछि समय अलि ढिला भइसकेको हुनाले हुन्छ आमा, म पिँढीमै बस्छु, मलाई कुनै आपत्ति हुँदैन भनेर उसले बास त्यही घरमा बसेछ। बेलुका बुढीले जे बनाएको थिइन् दुवैजनाले बाँडेर खाए र सुत्ने बेलामा बुढी आमाले ठेकीको दही झिकेर उसलाई खाना दिनुभएछ र मिठो दही खाएर ऊ आनन्दसँग पिँढीमा सुत्यो। भोलिपल्ट बिहान बुढी आमा नउठ्दै झिसमिसेमा उठेर ऊ आफ्नो बाटो लाग्यो। बुढी आमा उठेपछि दहीको ठेकी सफा गर्न भनेर हेर्दाखेरि ठेकीभित्र सर्प मरिरहेको देखिछन् र त्यो देखेपछि उनले आत्तिँदै, ओहो, सर्प परेको दही पो मैले खुवाएछु पाहुनालाई, उसलाई त के पो भयो होला भनेर हतारिँदै बाहिर निस्केर हेर्दाखेरि पाहुना त घर छोडेर गइसकेको थियो। बुढीको मनमा एकदमै पिर पर्यो, छटपटी भयो। यो कुरा म उसलाई जसरी पनि भन्छु भनेर कुद्दै कुद्दै उक्त व्यापारी गएको बाटोमा हेर्न जाँदाखेरि व्यापारी डाँडो काटेर गइसकेको थियो र भारी मन लिएर बुढी आमा घर फर्के। यसको 6 महिनापछि फेरि उक्त व्यापारी व्यापारकै सिलसिलामा सोही गाउँमा पुगेछ र त्यहाँ पुगेपछि उसले 6 महिना अगाडि खाएको मिठो दही सम्झेर त्यस्तो मिठो दही खुवाउने बुढी आमालाई एकचोटि भेटेर जान्छु भनेर उक्त घरमा गएछ। बुढी आमा घरमै थिइन्। उसलाई देख्ने बित्तिकै बुढी आमाले, ओहो बाबु, तपाईँ फेरि आउनुभएछ, तपाईँलाई मैले अस्ति नै एउटा कुरो भन्न खोजेको थिएँ तर तपाईँलाई मैले भेट्दै भेटिनँ। उसले सोध्यो, के कुरा आमा? बाबु बित्यासै परेछ नि त, मैले अस्ति नै बाबुलाई खान दिएको दहीमा त सर्प पो परेको रहेछ, मैले हेर्दा सर्प मरिरहेको रहेछ भोलि बिहान, त्यही कुरा बाबुलाई भन्छु भनेर मैले खोज्दै थिएँ, भन्न पाइनँ। र यो कुरा सुन्ने बित्तिकै उसले आत्तिँदै भन्यो, सर्प नै मरेको र? र यति भन्दा भन्दै उक्त व्यापारी त्यहीँ लड्यो र उसको मृत्यु भयो। 6 महिना अघि खाएको सर्पको विष भएको दहीले अहिले 6 महिनापछि आएर उसलाई असर गर्यो। थाहा नपाउँदा 6 महिनासम्म केही पनि नगरेको विषले थाहा पाउने बित्तिकै अचानक त्यसको प्रभाव देखियो। मेडिकलले पनि यो कुरा प्रमाणित गरेको छ कि हामीले जे कुरा मनले सोच्छौँ त्यही कुरा शरीरले उत्पादन गर्छ। उक्त व्यापारीको केसमा पनि उसले अचानक सर्पको विष खाएको कुरा मनले सोच्यो र मनले त्यो सोच्ने बित्तिकै उसको शरीरले सर्पको विष उत्पादन गर्यो र उसको मृत्यु भयो। संसारभरिमा विषालु सर्पहरू अत्यन्तै कम प्रजातिका हुन्छन् र थोरै सङ्ख्यामा हुन्छन्, तर पनि सामान्यतया जुन सर्पले टोके पनि मानिसको मृत्यु हुन्छ। किन? किनकि मानिसको मनमा यो छ कि सर्पले टोकेपछि मरिन्छ, विष लाग्छ, र जब मनले यो ठान्छ भने उसको मृत्यु हुन जान्छ। हो, हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि उक्त काम सफल हुनेछ, राम्रो हुनेछ भनेर सोच्यो भने राम्रै हुन्छ। तर काम गर्नुभन्दा अगाडि नै यो मेरो काम बिग्रन्छ कि अथवा असफल हुन्छ कि घाटा लाग्छ कि भनेर सोच्यो भने बिग्रन्छ। हामीले त्यसैले हरेक काम गर्दाखेरि असल मनले राम्रो सोचेर गर्नुपर्दछ, जसले गर्दा काम राम्रो हुने सम्भावना बढ्छ। एकजना भरियाले गह्रौँ भारी बोकेर उकालो हिँड्दै थियो र भारी बोक्दा गाह्रो त हुन्छ नै, र यसै बीचमा उसले संकल्प गर्यो कि म ऊ त्यो माथिको चौतारोमा पुगेपछि मात्र भारी बिसाउँछु। अब उसलाई उक्त चौतारोमा नपुगिकन थकाइ नै लाग्दैन, किनकि उसको मनले यो सोचिसक्यो कि त्यो चौतारोमा पुगेपछि भारी बिसाउनुपर्छ र जब चौतारोमा पुग्छ उसलाई थकाइ लाग्छ, उसले भारी बिसाउँछ। एकजना मानिसले 3 दिनसम्म केही पनि खान पाएनछ र भोकले लखतरान भई उसलाई अब त मर्छु कि के हो जस्तो लागेछ। भोकले रन्थनिँदै ऊ बाटोमा हिँडिरहँदाखेरि उसले अर्को एकजना मान्छे भेट्यो र केही पाउने आशमा उसले बिलौना गर्दै भन्यो, हजुर म त मर्छु जस्तो छ, मैले 3 दिन भइसक्यो केही पनि खान नपाएको, केही सहयोग गर्नुहोस्। यो सुनेपछि अर्को मान्छेले उसलाई सोध्यो, 3 दिनसम्म केही खानु भएको छैन? उसले मुन्टो हल्लाउँदै, हो हजुर, 3 दिन भइसक्यो मैले केही पनि खाएको छैन। र अर्को मान्छेले भन्यो, त्यसो भए नआत्तिनुहोस्, तपाईँ मर्नुहुन्न, किनकि मैले केही पनि नखाएको 7 दिन भइसक्यो। यो सुनेर उक्त मानिसको मनमा एउटा आशाको सञ्चार भइहाल्यो कि ओहो, 7 दिनसम्म केही नखाँदा पनि मानिस बाँच्दो रहेछ, उसो भए त म अझै 4 दिन त बाँच्छु नै। र यो घटनापछि उसमा एउटा शक्तिको सञ्चार भयो र सामान्य मानिस झैँ ऊ त्यहाँबाट बाटो लाग्यो। हो, हामीले मनमा जे हाल्छौँ शरीरले त्यही कुरा बनाउँछ र त्यही घटनाहरू घट्छ। यदि हामीले शरीरमा राम्रो विचारहरू, सकारात्मक सोचहरू, यो गर्न सक्छु भन्ने दृढ आत्मविश्वास आदि हाल्यौँ भने हाम्रो शरीरले त्यही कुराहरू क्रिया गर्छ र त्यस्तै कुराहरू जीवनमा घटित हुन्छ। त्यसैले मनमा राम्रो सोच राखौँ, असल विचारहरू हालौँ, संसार सुन्दर देखिनेछ, असल हुनेछ। हवस् त, अर्को भागमा अर्को यस्तै प्रेरणादायी सन्देश लिएर उपस्थित हुने नै छु। खुसी रहनुहोस्। धन्यवाद।